हेलो नमस्कार सबैजनालाई। आज पनि म फेरि यहाँ एकदमै स्पेसल र विशेष कुरा लिएर आएको छु र जतिखेर अस्ति हामीले चाहिँ धेरैजनाले अनलाइनद्वारा सपोर्ट गरेर लगभग 2,50,000 जति उठेको थियो र 2,50,000 उठेकोमा अनि लगभग 2,25,000 जति चाहिँ समथिङ खर्च भइसकेको छ र मसँग चाहिँ अहिले यहाँ 25,000 रुपियाँ बाँकी रहेको छ। र त्यो बिरामी चाहिँ पुरानो घाउ चाहिँ रिकभर भइसकेको छ, जुन चाहिँ हामीले अपरेसन गर्न लगेको थियौँ र त्यो चाहिँ रिकभर भइसक्यो। र जतिखेर चाहिँ डक्टरले तल राख्नु भनेर चाहिँ खातबारीमा राख्नु भनेर त्यहाँ राखिसकेर चाहिँ रिकभर भई हुने टाइममा घरमा ल्याएर फेरि पनि अर्को घाउ उत्पादन भएको हुनाले चाहिँ आज हामीले यता देखाउनु त, अनि आज हामीले चाहिँ फेरि पनि प्रत्यक्ष रूपमा उहाँको घाउहरू देखाउँदै यहाँ देखाउनु त, यो चाहिँ जुन पुरानो घाउ चाहिँ रिकभर भइसकेको छ र फेरि अर्को एउटा नयाँ घाउ तिख्रामा फिलामा उत्पादन भएको छ। र यो घाउको लागि चाहिँ आज WANYN team जुन चाहिँ हाम्रो क्रिस्चियन टिम हुनुहुन्छ र उहाँहरूले चाहिँ आज सबै हेरचाह गरिदिन्छु भनेर जुन अस्ति मैले हालेको भिडियो हेरेर
मेरो नानीको पार्नुपर्छ, मेरो नानीको भएर आउनुपर्छ सबैहरूले।
हेरचाह गरिदिन्छु भनेर चाहिँ आज के अरे हामीले फेरि उहाँ वाइएन टिमलाई चाहिँ जिम्मा दिन लागिरहेका छौँ। र घर परिवारको सहमति छ होइन त यो विषयमा?
सहमति छ म त, मेरो नानी निको पारेर ल्याउनु सहमति छु, म सहमति छु, एकदम छु म, एकदमै छु है।
अब अस्ति हामीले पनि जति पनि गरिदिएको थियो, अनि आज मैले यहाँ उफ्रेको पैसा जति अस्तिको खर्च यहाँ विवरणहरू छ म थोरै देखाउँछु
आज माइला पनि तल आउँछु भनेको
एकैछिन ल। हरू छ होइन। जतिखेर चाहिँ हामीले अस्ति लगेको थियौँ गाडी भाडा चाहिँ 19-19 हजार गर्दाखेरि तिनचोटि गर्दाखेरि चाहिँ 57,000 रुपियाँ चाहिँ अस्ति खर्च भइसकेको छ। र औषधि पानी यताउता सबै कुरा ड्रेसिङ सेड्रेसिङ गर्ने सामानहरू किन्दै गर्दाखेरि 40,000 रुपियाँ खर्च भएको छ। र त्यस्तै गरी मासु मांस यताउता खाजा पानी भातसात खाएको गर्दाखेरि फेरि लगभग 45,000 रुपियाँ एकजना उसको उहाँको छोरा जुन बिरामीको छोरा अनि एकजना दाइ एकजना बिरामी गर्दै गर्दाखेरि चाहिँ लगभग 45,000 रुपियाँ खाइसकेको छ। अनि सूर्यमान जो चाहिँ उहाँको भाइ हुनुहुन्थ्यो पहिलाको कुरा, उहाँलाई मैले खुद पैसा दिएको भनेको 35,000, अब 5-10 हजार 10 20 25 हजार गर्दै 15,000 गर्दै लगभग 35,000 उहाँलाई दिएँ। र अनि फर्म भनेको यही हो, यो फर्मलाई चाहिँ मैले यसो
अब ओक्नु बोक्नुपर्छ कि पर्दैन?
10,000 रुपियाँ लगाएर किनेको यो फर्महरू। अनि यता कपडा सपडा सबै गर्दाखेरि छोरालाई कपडा र तिनजनालाई उसको छोरालाई कपडा अनि जुन कुरालाई कपडा र बिरामीलाई कपडा किन्दै गर्दाखेरि 30,000 रुपियाँ खर्च भएको छ।
बिरामीले किन्दै।
2,25,000 रुपियाँ चाहिँ त्यतिसम्म खर्च भएको छ। र बाँकी मसँग 25,000 रुपियाँ छ, जति कि 2,50,000 रुपियाँ उठेकोमा बाँकी 25,000 रुपियाँ छ। र यो 25,000 रुपियाँ चाहिँ आज बिरामीलाई नै दिनेछु। र यो 25,000 चाहिँ छ कि छैन भनेर फेरि पुरै क्लियर गरेर देखाउँछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 50 500को चाहिँ 50वटा छ। र यो चाहिँ म बिरामीको आमालाई दिन्छु र बिरामीको आमाले थापेर चाहिँ बिरामीलाई दिइहाल्नु होला, किनकि यो खर्च चाहिँ आजको गाडी भाडा यहाँदेखि सबै कुराहरूको लागि हो। बुझ्नु त यो चाहिँ फोटो लिन्छ ल।
मैले थापेँ है, मैले थापेँ, मेरो नानीको खर्च उठेको सबैले दिएको मैले थापेँ।
अनि थाप्नु भयो नि होइन, खुसी हुनुहुन्छ नि तपाईँ जुन आज वाइएन टिमले लाँदैछ र त्यो विषयमा चाहिँ
मलाई खुसी छ जति भयो। मेरो नानी निको भएर आओस्, मेरो नानी निको भएर आओस्, निको भएर सबैजना भेला भएर खर्च पठायो, खर्च गरे सबैले। मेरो नानी निको बनाएर ल्याउनु पर्छ।
उहाँ भावुक हुनुभयो। अब त्यस्तै हो होइन, भावुक त भइहाल्छ।
अब देखाले बोक्ने कि कसैले बोक्ने?
र वाइएन टिमको बारेमा चाहिँ मैले भन्दा धेरै चाहिँ हाम्रो पास्टर बुवा जुन साइला दाइले जान्नुहुन्छ, उहाँलाई केही कुरा गर्न दिउँ न त उहाँलाई हुन्छ। साइला दाइ, तपाईँले चाहिँ वाइएन टिमलाई कन्फर्म गर्नुभएको थियो, जुन हाम्रो क्रिस्चियन टिमहरू अस्ति आउनु भएको थियो चस्मा बाँड्दै, उहाँहरूसँग कन्फर्म गराउनु भयो नि होइन?
हजुर, उहाँले चाहिँ जुन विदेशी अमेरिका, अस्ट्रेलिया अनि नेपाली गरेर एउटा वेन टिम भन्ने छ खाँदबारीमा। अनि उहाँले चाहिँ अस्ति यहाँ चाहिँ बिरामीहरू, आँखाको बिरामीहरूलाई चाहिँ चस्मा बाँड्दै, आँखा चेक गर्दै होइन, पावरवाला शीतलवाला सबै चस्माहरू बाँड्दै आउनुभएको थियो। अनि उहाँले यो बिरामी देखेर उहाँले पनि ड्रेसिङ गरिदिनु भयो है। आँखाको डक्टरहरू आउनुभएको थियो, तर पनि उहाँले यो घाउलाई ड्रेसिङ गरेर यो बिजोग देखेर चाहिँ उहाँले खाँदबारी जिल्ला अस्पतालमा हामी उपचार गरिदिन्छौँ 3 महिनासम्म भन्नुभएको छ है।
खर्च गरेको तिम्रो खर्च गरेको बुवा महिना
अनि उहाँलाई फेरि पनि हामी लाने कार्यक्रम गरेका छौँ। उहाँहरूसँग मेरो फोन सम्पर्क भइरहेको छ।
छ भनेको होइन, फोन गरेँ।
अनि भरे पनि गाडीमा जुन लगेको अनि उहाँहरूसँग फोनमा कन्ट्याक्ट भएको पनि भिडियो अपलोड गर्नेछौँ है।
हो गरिदिन्छौँ।
अनि उहाँले त्यसरी गरिदिन्छु भन्दाखेरि चाहिँ अनि हामीले पनि त्यसो भए त हामी यो बिरामीलाई अब लैजाउँ न त भनेर उहाँहरूको परिवारहरूसँग पनि हामीले सल्लाह गऱ्यौँ। अनि उहाँहरू पनि सहमतिमै हुनुहुन्छ है।
अनि म पनि खुसीवाला छु। मेरो नानी निको पाऱ्यो भने म खुसी छु।
सहमतिमै छ। उहाँले उपचार गरिदिनु भयो भने एकदमै तपाईँहरू खुसी हुनुहुन्छ नि।
उपचार गरिदियो भने मलाई खुसीवाला छु है।
ल त।
उपचार त हामीले अस्ति पनि गर्नु त गरेको थियौँ, तर थोरै भनेको कुरा नमान्दाले जस्तो कि हामीले चाहिँ अब केही समयसम्म राख्दै गर्नु, म आएर चाहिँ पैसाहरू सबै कलेक्सन गराइदिन्छु भनिरहेको थिएँ मैले। तर त्यो नमान्दै गर्दाखेरि उहाँहरूले उँभो ल्याउनु भएछ। जुन चाहिँ सूर्यमान राई हुनुहुन्थ्यो, आज हुनुहुन्न, तपाईँहरूले पहिलाको भिडियोमा देख्नै भयो होला, त्यो भिडियो त हेर्नुभयो नि तपाईँहरूले होइन। अनि उहाँले चाहिँ मैले भनेको कुरा नमानेर घरमा ल्याएर चाहिँ आज फेरि यो स्थितिमा पुगेको हुनाले वाइएन टिमलाई चाहिँ हामीले आजदेखि जिम्मा दिएको छौँ। र जुन वाइएन टिमले चाहिँ आजदेखि अब सबै उहाँले के अरे उहाँको संस्थाले चाहिँ जिम्मा लिनुवालामा छ।
उनीहरूलाई जिम्मा
र जतिजना सहयोग गर्नुहुनेलाई सबैलाई धन्यवाद। अब सहयोग गर्नु परेछ भने म तपाईँहरूलाई भनिहाल्छु। र अहिले चाहिँ अब वाइएन टिमले जिम्मा लिने भनेर चाहिँ हामीले सबै उहाँहरूलाई जिम्मा दिनेवालामा छौँ होइन त, होइन त भन्दै अब उहाँको घर पनि थोरै देखाइदिउँ त।
हो।
हामी यहाँ तयारी भइरहेको ठाउँ र स्थिति।
मात्रै
अब यहाँ बोक्न जानलाई चाहिँ केटाहरू रेडी भइरहेको छ। अनि सो सबैजनालाई अनि लास्टमा अब कुरा चाहिँ के हुन्छ भने आजको जुन बोक्नु जानेहरूको खर्च चाहिँ म उठाइदिन्छु, जति अब केटाहरूलाई खाने खर्च यताउता हुन्छ त्यो खर्चहरू पनि म गरिदिन्छु। र बाँकी मैले गाडी भाडा साडी भाडा दिइसकेँ है त तपाईँहरूलाई होइन, भन्दै यो भिडियोलाई इन्ड गरिदिनु।
दिइसके।
पछि फेरि पनि लानलाई तयारी भइसकेको छ। यो चाहिँ हामीले यहाँबाट लगेको, घरबाट लगेको चाहिँ 3चोटि हुन्छ। र जतिखेर चाहिँ भने अब हामीले अस्ति नै रिकभर गराइसक्थ्यौँ, त्यो भनेको कुरा थोरै पालना नगरेको हुनाले आज फेरि पनि राजी छ जुन कम्पनीको मान्छेले। दाइ तपाईँ खुसी हुनुहुन्छ नि होइन?
खुसी
अस्ति पनि लगेर रिकभर भएको नि होइन, तपाईँ बस्नु सक्ने यताउता भएको नि, अलिक खर भन्नु त भएको नि होइन।
भएको।
अनि त्यो पहिलाको सपोर्ट गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँलाई?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई अब वाइएन टिमको कम्पनी ए जुन चाहिँ अब संस्थाले गर्छ, अब तपाईँ ढुक्क हुनुहोस् होइन, तपाईँ ढुक्क हुनुहोस् होइन। अनि त्यहाँ गएर चाहिँ तपाईँको सबै खातबारीमा उपचारहरू हुनेवालामा छ है त। मैले 25,000 पैसा नि दिएको छु, कसले राखेको छ तपाईँले कि? उहाँ बिरामीलाई दिनु ल, भरे के कति हुन्छ, अनि तपाईँलाई त्यो पैसा नि आउँछ है त दाइ ल।
ल।
अनि गाडी भाडा साडी भाडा। मलाई चिन्नुहुन्छ होइन त?
चिन्छु।
मेरो नाम के हो? मेरो नाम मेरो
नामै बिर्सिएको छु मैले।
नाम बिर्सेँ, मेरो नाम ललित राई हो। अब गाउँमा चाहिँ मलाई बिर्दन भन्छ होइन। ल बिरामी पनि अब यतिको बल्ने भइसकेको छ र पछाडि घाउ पनि ठिक भइसकेको छ। अब फेरि एकचोटि लानलाई